एकचोटि यो भिडियो हेर्नुहोस् त।
यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। सामान्य कुरा होइन। देशमा बिचौलियागिरी बिगबिगी छ।
हेर्नुभयो नि, होइन? तपाईँलाई कस्तो लाग्यो त? आखिर रवि लामिछाने कस्तो व्यक्ति रहेछ त? हामीले रवि लामिछानेलाई, रवि लामिछानेको पार्टीलाई जिताएर सही गर्यौँ या गलत गर्यौँ? तपाईँहरूलाई कस्तो फिल भयो त? मैले उहाँको भाषण हेरेँ, होइन? उहाँको भाषण सबै हेरेँ मैले, यताउति काहीँ नरोकिकन सबै सुने हेरेँ। आधा घन्टा कति एक घन्टा हेर्दाखेरि टाइम बितेको पत्तै नहुने के, होइन? किनकि उहाँको शब्दमा त्यो सुन्दा सरल छ, सहज छ, तर त्यो शब्द एकदमै गहकिलो छ क्या, होइन? र रवि लामिछानेले भन्नुभएको छ, होइन, किनकि शहीदको आमाको अगाडि नै भावुक बन्दै उहाँले चाहिँ भन्नुभएको छ, आफ्नो छोरालाई चढाएर उहाँ सदनमा आउनु भएको छ, विचार गर्नुहोस् भन्ने चाहिँ उहाँले भन्नुभएको छ, होइन? किनकि उहाँले चाहिँ उहाँको सांसदहरूलाई चाहिँ भन्नुभएको छ कि उहाँको टिमको मेम्बरलाई चाहिँ भन्नुभएको छ कि तपाईँहरूले कतै काहीँ कतै यदि कसैसँग सङ्गत गर्दै हुनुहुन्छ भने, कसैलाई सपोर्ट गर्दै हुनुहुन्छ भने, यदि तपाईँ गलत बाटोमा हिँड्दैछ भने शहीदको आमालाई सम्झिनुहोस् भनेर चाहिँ रवि लामिछानेले भन्नुभएको छ कि, होइन? वाउ, कस्तो ज्यानै कस्तो कस्तो हुन्छ क्या, होइन? उहाँको त्यो कुरा सुन्दाखेरि के अझै तपाईँहरूलाई लाग्दैन देश अब बन्छ भनेर? आशाको एक मात्र भरोसा हो रवि। अहिलेको परिस्थितिमा, अहिलेको समयमा यो देशलाई चाहिने योग्य र परिपक्वता नेता हो रवि। अब यो देश बन्छन्। सबजनालाई कस्तो लाग्यो, होइन? प्लिज भनिदिनु होला। मेरो विचारमा चाहिँ, मेरो आफ्नो व्यक्तिगत धारणा, होइन, मलाई चाहिँ असाध्यै मन पर्यो, त्यसैले तपाईँहरूसँग मैले प्रस्तुत गरेको छु।